दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा हरिप्रसाद पाठक स्वागत गर्छु। आज हामी मोरङ जिल्लाको रङ्गेली नगरपालिका वडा नम्बर 1 मा छौँ र वडा सचिवसँग छौँ। हाम्रो यहाँका वडा सचिव चाहिँ परमेश्वर सोरेनजी हुनुहुन्छ। उहाँसँग केही संवादहरू गर्ने विचार गरेको छु। सोरेन सर, कार्यक्रममा स्वागत छ।
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? के छ हाम्रो वडाको अवस्था के छ सर, एकचोटि जानकारी गरौँ न।
वडाको अवस्था त अहिले जस ठिकै छ अहिलेसम्ममा।
के कस्तो कामहरू भइरहेछ वडामा?
काम त अब जनताको काम समयमा भएकै छ। जनताले मागेको कुराहरू प्रमाण पुगे अनुसार सबैले गरिदिएको छ होइन।
हाम्रो यस वडामा कति छन् हाम्रा जनसङ्ख्या कति छ यो वडामा?
यो वडामा जनसङ्ख्या भन्नाले पनि पहिलाको तथ्याङ्क अनुसार अहिलेको त पहिलाको तथ्याङ्क त लिएको थियो, यो बिचमा यता तथ्याङ्क त लिएको छैन। अन्दाजी कति भनौँ भन्नाले पनि पहिला त 2-1 नम्बर वार्ड र यो गाविस समेत मात्रै 15,000 हाराहारी थियो। अब अहिले यता चाहिँ तथ्याङ्क लिएको छैन।
पछिल्लो समयको गणना भएको छैन।
छैन।
कति वर्षदेखि गणना भएको छैन सर?
गणना त अब 78मा गाविस पालादेखि यता भएको छैन।
यो 78मा भएको थियो होला होइन? ए, भनेपछि यहाँ कस्ता कस्ता सेवाग्राहीले सेवा लिइराखेका छन् त?
सेवाग्राहीले अब मागे अनुसार सेवाग्राहीले के निवेदन लिएर आउँछ होइन, उहाँहरूको के छ काम सो अनुसार होइन उहाँहरूले भनेको छ।
थाहा हुन्छ नि त तपाईँलाई, यो आउँदैछ, के के आउँदैछ, वैदेशिक रोजगारमा जाने कतिको आइराखेका छन् अथवा यिनीहरूको।
विदेशी रोजगार त अहिलेसम्म त त्यस्तो खास त आएको छैन। अब यहाँ आउने भनेको त्यही हो, मालपोत तिर्ने, चार किला लिने होइन, अब जग्गा बिक्रीको सिफारिस, जन्म दर्ता, बिहे दर्ता, बसाइ सराई, मृत्यु दर्ता, अन्य सिफारिस
होइन, हामीले त धेरै ठाउँमा यस्ता इन्टरभ्यूहरू गर्दै हिँडेका छौँ। केही ठाउँमा चाहिँ हामीले कस्तो पनि पायौँ भने त्यहाँनिर जनताहरूले चाहिँ हामीहरूले भनेको समयमा सेवा सुविधाहरू पाएनौँ, अलिकति हेलचेक्राइहरू पनि गरिएको छ, वडा सचिवदेखि लिएर वडा अध्यक्ष शुद्ध हाम्रो पक्षमा छैन भन्ने कुरो आउँदै गर्दा आज हामी यो तपाईँको रङ्गेली नगरपालिका वडा नम्बर 1 मा चाहिँ तपाईँसँग जुन संवाद गर्न पाउँदा साँच्चै यहाँको जनता खुसी छन् तपाईँदेखि?
होइन। त्यो त कुरा कसो छ भने नि तपाईँले भन्नुभएको ठिक हो, म सबै कुरामा भन्दिनँ, कतिपय ठाउँमा त्यस्तो होला। सायद अहिलेसम्म सायद मैले गरेको कुरा हुन त अब सयमा सय त कतिलाई अब खोइ अहिलेसम्म त्यस्तो यदि भएको भए त यो सचिव यस्तो त त्यस्तो सचिव यस्तो, यसले धेरै दुःख दियो, यसले दियो देखो, त्यस्तो त मलाई त लाग्दैन। मैले सेवाग्राही आएको भर्सक नपुगेको कुराहरू पनि यसो यसो गरेर ल्याउँ, यसो ल्याउँ, नहुने कुरा त होइन, हुन्छ नै। तर तपाईँको अलि यो पुगेन त्यो पुगेन, यति यो त्यस्तो त्यस्तो दुःख दिन गरेको त छैन। अहिलेसम्म त्यस्तो कम्प्लेन त आएको छैन। मलाई आफूले गरेको जस्तो लाग्छ।
त्यही त हामीहरूले पनि केही मैले पनि राम्रै सुनेको थिएँ कि परमेश्वर सोरेनजीले रङ्गेली नगरपालिका वडा नम्बर 1 वडा सचिवज्यूले चाहिँ साँच्चै राम्रो काम गर्नुभएको छ भनेर चाहिँ थाहा पाउँदाखेरि म तपाईँको कार्यालयमा आइपुगेको आज केही संवाद गरौँ, साँच्चै हो कि होइन। भोलिको दिन त हामीले जनतासम्म पनि जान सक्छौँ हामीहरू।
हो, किनभने म कसरी